डाक्टर गोविन्द केसीको समर्थन र सरकारको विरोधमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भातृ संगठन तरुण दलले राजधानीमा गरेको प्रदर्शनमा दोहोरो झडप हुँदा अध्यक्ष जितजङ बस्नेतसहित 3 दर्जनभन्दा बढी घाइते भएका छन्। शनिबार राजधानीको माइतीघर मण्डलाबाट नयाँ बानेश्वरतर्फ जाँदै गरेको तरुण दलको र्यालीलाई सुरक्षाकर्मीले बानेश्वर चोकमा रोकेपछि दोहोरो झडप भएको हो। तरुण दलभन्दा अघि डाक्टर केसीको समर्थनमा सडकमा उत्रिएका विवेकशील साझा पार्टी र नागरिक समाज तथा अधिकार कर्मीहरूले सभा गरिरहेको बेला पुगेको तरुण दलको विरोध जुलुसमा एकाएक प्रहरी हस्तक्षेप भएपछि झडपको स्थिति सिर्जना भएको हो। नागरिक समाजले मुख्य सडकमा सभा गरेपछि सडकको अर्को छेउबाट तरुण दलको जुलुस अघि बढ्दै गर्दा निषेधित क्षेत्र तोड्न खोजेको भन्दै प्रहरीले रोकेको थियो। झडपमा प्रहरीले अश्रुग्यास प्रहार गरेको थियो। प्रदर्शनकारीले पनि सुरक्षाकर्मीलाई लक्षित गरी ढुङ्गा प्रहार गरेका थिए। प्रहरीले दर्जन बढी अश्रुग्यास प्रहार गरेपछि केही समय नयाँ बानेश्वर वरपरको क्षेत्र तनावग्रस्त बनेको थियो। सो क्रममा तरुण दलका अध्यक्ष जितजङ बस्नेतसहित 3 दर्जनभन्दा बढी घाइते भएका छन्। अहिले बानेश्वर वरपरको सुरक्षा व्यवस्था कडा बनाइएको छ। उल्लेख्य सङ्ख्यामा सुरक्षाकर्मी तैनात गरिएको छ।
अनुरोध गरिदिनुहोस्, हामी कार्यक्रमलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न गइरहेका छौँ। हामी अहिंसात्मक हौँ, कुनै पनि हालतमा हामीले हिंसा गर्दैनौँ, गर्दै गर्दैनौँ हिंसा। हामीलाई ताकेर हामी गएनौँ। यसमा कृष्ण पहाडीज्यूले बोलिसक्नु भएको छ। त्यसै गरेर हामीसँग हुनुहुन्छ मनिषा कोइराला, त्यसै गरेर हुनुहुन्छ हामीसँग सुशीला। भनेदेखि म उहाँलाई नै राख्न चाहन्छु अहिले दोस्रो क्रममा। यदि उहाँ अहिले नजिक हुनुहुन्न भने साथीहरू बोलाइदिनु होला। योभन्दा अगाडि मैले खगेन्द्र सङ्ग्रौलाज्यूलाई बोलाउन चाहन्छु। खगेन्द्र सङ्ग्रौला, तपाईँ हाम्रो हृदयको ढुकढुकी।
यो ओलीतन्त्रको बेलुन हो, ओलीतन्त्रको, जसले मेडिकल माफियाहरूको प्रतिनिधित्व गर्छ। यो मेडिकल माफियाको यो ओलीतन्त्र हो, ओलीतन्त्र। यो ओलीतन्त्र आकाशमै फुट्नेछ। यो हावा भरिएको बेलुन हो, यो आकाशमै फुट्नेछ। माफियाहरूले ओलीतन्त्रको हावा भरेको भरेछन्, माफियाले यो बेलुन भरेको भरेछन्। आग्रही गोविन्द केसीको जस्तो काम गर्छ, उसको नाम हजारौं वर्ष अहिले नागरिकको आवाज बोल्दै हुनुहुन्छ र हामी सबैको हृदयमा डाक्टर केसी छन्, हाम्रो हृदयमा डाक्टर केसी छन्। म त यहाँसम्म पनि भन्छु कि
केपी तेरो
आन्दोलनमा नागरिक आन्दोलनको नेतृत्व गर्ने यो ओलीतन्त्रको बेलुन हो, ओलीतन्त्रको, जसले मेडिकल माफियाहरूको प्रतिनिधित्व गर्छ।
पालो।
यो मेडिकल माफियाको यो ओलीतन्त्र हो, ओलीतन्त्र। यो ओलीतन्त्र आकाशमै फुट्नेछ। यो हावा भरिएको बेलुन हो, यो आकाशमै फुट्नेछ। माफियाहरूले ओलीतन्त्रको हावा भरेको भरेछन्, माफियाले यो बेलुन भरेको भरेछन्। आग्रही गोविन्द केसीको जस्तो काम गर्छ, उसको नाम हजारौं वर्ष अहिले नागरिकको आवाज बोल्दै हुनुहुन्छ र हामी सबैको हृदयमा डाक्टर केसी छन्, हाम्रो हृदयमा डाक्टर केसी छन्। म त यहाँसम्म पनि भन्छु कि
केपी तेरो पालोले,
नागरिक आन्दोलनको नेतृत्व गर्ने।
आफ्नो नाम चढाउ
हामीले चुनौती दिएका थियौँ तत्कालीन अवस्थामा पनि, त्यतिखेर पनि हाम्रो चुनौतीले काम गरेको थियो, अहिले पनि गर्छ। कुनै बेला यो मुलुकमा लोकमान सिंह कार्की भनेपछि हेर्नुहोस् भित्ताले पनि सुन्छ कि यो कुरा नगरौँ, यो कुरा नगरौँ, यो भित्तामा पनि रेकर्ड हुन्छ, केही मेसिङ फिट गरेको छ कि लोकमानले भन्ने अवस्था। नेताहरू तर ठुला ठुला बस्नु भएको थियो, ठुला नेताहरू।
तर के भन्ने भन्दा दिवस भन्ने वाक्य छ भने एउटा मानिस मृत्युशैयामा छ, मृत्युशैयामा भएको मान्छेलाई सरकारले अक्सिजन दिएर पनि जोगाउनुपर्छ, सुलभ गराउनुपर्छ। कसलाई अझ भन्दा पनि गरिबहरूलाई गराउनुपर्छ, जो अशक्त हुन्छ त्यसलाई गराउनुपर्छ। यदि संसारको एउटा सङ्घर्ष स्तरमा विकास गर्ने हो भने मान्छेले धन खर्च गर्छ, त्यसले पनि माग्नु भएको हो गरिबलाई मतलब स्वास्थ्यमा सुलभ गराऊ भनेर मागेको हो।
खुट्टातिर समात्दै गर्नुभएको केही बेहोस हुनुभयो, बिसारेर इमर्जेन्सी लाँदै थियौँ, इमर्जेन्सी सबै प्याक थियो। यस्तो अवस्थामा हामीले सक्दो फोन घुमायौँ सबैतिर।